श्रोतावृन्द नमस्ते, जय मसीह। तपाईँहरूको बीचमा आज पनि अर्को शीर्षक लिएर आएको छु, कसरी झुट पहिचान गर्ने। आज सोमबार 15 जुलाई 2024। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। तपाईँ विचार गर्नुहोस् त, कुनै एउटा बाटोलाई बाङ्गो छ भनेर चिन्न सक्ने क्षमता तब मात्र तपाईँमा हुन्छ जब तपाईँमा त्यो बाटोलाई सिधा बाटोसँग तुलना गर्न सक्ने क्षमता हुन्छ। अनि त्यो बाटोहरूको तुलना गर्नको लागि सिधा बाटो कस्तो देखिन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनु आवश्यक छ। त्यसै गरी यदि तपाईँलाई सत्य थाहा छैन भने तपाईँले कहिले पनि झुट चिन्न सक्नुहुन्न। अनि दुःखको कुरा, झुटले धेरै मानिसहरूलाई धोका दिइरहन्छ। धनले तपाईँलाई खुसी बनाउन सक्छ भन्ने झुटले हामीहरू मध्ये धेरैलाई पीडा दिएको पनि छ। अर्को कुरा, झुट जुन हाम्रो भावनाहरूले सत्यलाई अघि सार्दै धेरैलाई बहकाउँछ। अनि यिनीहरूमध्ये धेरै झुटहरू यति मोहक छन् कि भित्री मनमा यी सबै सही हुन सक्दैनन् भन्ने शङ्का हुँदाहुँदै पनि हामी आफैलाई तिनीहरूको सूचीमा झुन्ड्याउँछौँ। सूची झुन्ड्याउने क्रम जारी छ। प्रश्न, त्यसो भए हामीले ती शैतानी झुटहरूलाई तिनीहरू के हुन् भनेर कसरी चिन्ने? तिनीहरूले अनिवार्य रूपमा ल्याउने विनाशबाट हामी कसरी मुक्त हुन सक्छौँ? जवाफ यहाँ छ। भजन सङ्ग्रह 86:11, हे परमप्रभु, मलाई तपाईँको मार्ग सिकाउनुहोस् कि म तपाईँको सत्यतामा हिँड्न सकौँ। तपाईँको नामको डर मान्नलाई मेरो हृदय एकाग्र पार्नुहोस्। हामी हाम्रो हृदयको गहिरो इच्छाहरू परमेश्वरमा फर्काउँछौँ। हामी उहाँलाई उहाँको मार्ग सिकाउन, उहाँको बाटोमा डोर्याउनको लागि पुकारा गर्छौँ, ताकि हामी महत्त्वपूर्ण सत्यमा हिँड्न सकौँ, मात्र उहाँको सत्यतामा। हामी उहाँलाई हाम्रो हृदयमा असल र खराबको युद्धलाई जित्नको लागि काम गर्न आग्रह गर्छौँ। हामी उहाँको नामको डर मान्न सकौँ भनेर हाम्रो हृदयका इच्छाहरूलाई एकताबद्ध गर्न आग्रह गर्छौँ। हामी सबैभन्दा माथि उहाँको इच्छा स्वर्गमा जस्तै हाम्रो जीवनमा पुरा होस् भन्ने चाहन्छौँ। हे परमप्रभु, मलाई तपाईँको मार्ग सिकाउनुहोस् ताकि म तपाईँको सत्यतामा हिँड्न सकौँ। तपाईँको नामको डर मान्न मेरो हृदय एकाग्र होस्। आजको ताजा वचन केवल तपाईँको लागि। परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। हाम्रो सम्पर्क रहेको छ 9804144029, 9804144029, 9841227872। हामीलाई युट्युबद्वारा परमेश्वरको ताजा वचन भनेर कार्यक्रम हेर्न सक्नुहुन्छ। सब्सक्राइब पनि र सेयर पनि म्याक्सिमम रूपमा गरिदिनुहोस्। धन्यवाद। नमस्ते। जय मसीह।